Hi guys, good morning. र म चाहिँ मेरो घर जाँदैछु है। र तपाईँहरूलाई चाहिँ म आज ग्यारेज लाइन ओह्रालोको बाटो देखाउँदैछु। र यो भिडियो बनाउनुको रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो भिलेज जाने बाटो है, यो अब यहाँ यसलाई ग्यारेज लाइन भन्छ। यो ट्राफिक छ है। ट्राफिकबाट चाहिँ तपाईँले दार्जिलिङबाट आउँदाखेरि राइट लिनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो ट्राफिक पोइन्ट छ। यो ओह्रालो चाहिँ तपाईँको मुन्डा, सिडर्स, रम्बुक, पोखरेबुङ र मिरिक जाने बाटो पनि यही छ है। र तपाईँहरू जति पनि जहाँबाट पनि आउनुहुन्छ है, सिलगढी दार्जिलिङ साइड तपाईँहरूले कतैबाट आउनुभयो भने चाहिँ तपाईँहरू यो बाटो छिर्नुहोस् है। यो बाटोबाट चाहिँ मुन्डा, सिडर्स, रम्बुक, बाँसघारी है, जति पनि तपाईँहरू कहीँ पनि अब तपाईँहरू अननोन मान्छेहरू हुनुहुन्छ भने चाहिँ यहाँ तपाईँहरू यो बाटो जान सक्नुहुन्छ। र म तपाईँहरूलाई बाटोको देखाइदिन्छु है। तर बाटोहरू चाहिँ अलिकति हाम्रो बाटो चाहिँ एकदमै राम्रो कन्डिसनमा चाहिँ छैन है। बाटोको कन्डिसन अलिक खराबै छ। र हाम्रोतिर यो चाहिँ अब ग्यारेज स्ट्यान्डबाट टक्कै यो चाहिँ भन्छ छाइखोला है। यो छाइखोला यहाँनिर चाहिँ तपाईँको मुन्डा, सिटस, रम्बुकको जति पनि गाडीहरू चाहिँ अब तपाईँहरूलाई यहाँ देख्छ है। पार्किङको व्यवस्था पनि राम्रो छैन। यो खोला हेरिहाल्नुहोस् है, यो खोला कस्तो मैला छ।
चाहिँ भन्न चाहन्छु कि।
बाटोको अवस्था चाहिँ अलिकति हाम्रो भिलेजको चाहिँ खराबै छ। र जति पनि हाम्रो पहाडको नेताज्यूहरू हुनुहुन्छ है, तपाईँहरूलाई चाहिँ यो रिक्वेस्ट छ है, तपाईँहरूले चाहिँ यो बाटोको लागि चाहिँ अलिकति अब बोलेर यो बाटोहरू रिपेयरिङ चाहिँ गराइदिनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो जति पनि जनता जनार्दन हुनुहुन्छ है, हाम्रो पब्लिकहरू, हामीलाई चाहिँ बाटोले गर्दाखेरि एकदमै असुविधा हुन्छ है। अब विशेष त हाम्रो भ्यालीमा एकदम बिमारीहरू मान्छे है, कोही पनि बिमार भयो र हामीले हस्पिटल त हाम्रो दार्जिलिङ सिलगढी लानु छ। र यो बाटो चाहिँ एकदमै नराम्रो कन्डिसनमा छ। र यो बाटो चाहिँ एकदम रिपेयरिङ भएर यो बाटोहरूले तपाईँले मध्यनजर राखेर चाहिँ तपाईँहरूले यो बाटोको काम गरिदिनु भयो भने चाहिँ अति नै राम्रो हुने थियो। र यो बाटो चाहिँ तपाईँहरूको यस्तो छ है, यो बाटो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। क्यामेरामा त सायद अब कतिवटा राम्रै देख्छ होला है, तर बाटोको कन्डिसन चाहिँ एकदमै खराब छ है। यो चाहिँ अब रमिते ओह्रालो म झर्दैछु है, रमिते आइसकेको छ र बाटो चाहिँ एकदमै खराब छ कन्डिसन। यो त अलिक यहाँसम्म चाहिँ राम्रै छ है, बिचमा चाहिँ अब अलिकति रिपेयरिङ गरिदिनु भएको थियो बाटो है, र अलिकति भए पनि रिपेयरिङ भएकोले गर्दा अलिकति र तर यो बाटोहरूको चाहिँ अब तपाईँहरूले होइन सर्वे गरेको त धेरै दिन भइसक्यो, मैले सुन्छु सर्वे मात्रै गर्छ है, सर्वे मात्रै हुन्छ, आउँछ नाप्छ सर्वे गर्छ जान्छ है। तर एकदमै यो बाटोको अवस्था चाहिँ एकदमै खराब छ। हामीलाई अब गाडीहरू कुदाउनुहरू पनि एकदमै अरूभन्दा पनि हाम्रो के छ भने एकदमै अब बिमारी अवस्थामा चाहिँ हामी बिमारी है, अब हामी बगानको मान्छे है, टी गार्डनको मान्छेहरू हामी जति पनि हस्पिटल आउनुपर्छ भने चाहिँ हाम्रो दार्जिलिङ सिलगढी हो। र हेरिसक्नुहुन्छ है, एकदमै अवस्था खराब छ बाटोको। र तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट छ है, हाम्रो पहाडको नेताजीहरू है, हाम्रो गण्यमान्य व्यक्ति एकदम तपाईँहरूलाई एकदमै के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बाटोको अवस्था चाहिँ यस्तो छ है। यो बाटो चाहिँ एकदमै राम्रो रिपेयरिङ चाँडोभन्दा चाँडो गरिदिनुहोस्, किनभने बर्खा लाग्नु पनि अब 2 महिना छ, 2 महिना पछि त केही हुँदैन है। र जति पनि यहाँ बस्नुहुन्छ है हाम्रै दाजुभाइ दिदीबहिनीहरू, त बाटोमा चाहिँ अलिकति यसरी पानी चाहिँ नहालिदिनुहोस् होला, किनभने एकदमै तलबाट आउने गाडीहरूले माथिबाट जानेहरूलाई एकदमै गाडी स्पिड हुन्छ है। र ठुलो यो यसले गर्दाखेरि ठुलो घटना पनि घट्न सक्छ। र तपाईँहरूलाई दुई हात जोडी बिन्ती छ है, तपाईँहरूले यसरी बाटोमा चाहिँ पानी अलिकति नहालिदिनुहोस् होला। र किनभने अब नबोल्नु नबोल्नु बोलेपछि फेरि अब नराम्रो भइहाल्छ है। तर अब राम्रो कुरो बोल्नुको लागि त पछि हट्दिनँ म पनि, किनभने राम्रै कुरा हो यो होइन। तपाईँहरूले बुझ्नुहुन्छ होइन। र हाम्रो बाटोको अवस्था चाहिँ एकदमै नाजुक खराब छ। र तपाईँहरूलाई नेताजीहरू है, जति पनि तपाईँहरू पोर्टफोलियोमा अब तपाईँहरू उयसमा अहिलेको कुर्सीमा तपाईँहरू बस्नु भएको छ र तपाईँहरूले यो बाटो हेर्नुहोस्, अवस्था हेर्नुहोस् यहाँ है, एकदमै खराब छ यो बाटो। यो बाटोले के के जोडिन्छ, नागरी पोख्रेबुङ है, धजिया, रम्बुक, सिडस, बाँसघारी है। यसले चाहिँ अब यो इन्टेकतिर तल हेर्नुहोस्, एकदमै अब होमस्टेहरू हाम्रो चारपट्टि छ है। साथै अब इन्द्रेणी फल्सहरू, अब होमस्टेहरू है, यहाँनिर त टुरिस्टहरू पुरै आउँछ। तर यो बाटोले गर्दाखेरि अलिकति है अब हाम्रो गाडी चालक दाजुभाइहरूलाई पनि धेरै असुविधा हुन्छ यो बाटोले गर्दाखेरि है। र तपाईँहरूलाई यही रिक्वेस्ट छ कि यो बाटो चाहिँ एकदमै चाँडोभन्दा चाँडो है तपाईँहरूले बनाइदिने कोसिस गर्नुहोस् है। अब दिनदिनै बर्खा लागिसक्यो, 2 महिना मात्रै छ, हातमा समय पनि छैन है। र हाम्रो भ्यालीलाई एकदमै अब टुरिस्ट प्लेस है, यहाँ होमस्टेहरू पुरै छ यहाँ, किनभने टी गार्डनहरू सबै बन्द भएको कारणले गर्दाखेरि मान्छेको जीविका नै अहिले होमस्टे छ है। र टुरिस्टहरू आएर होमस्टेतिर बस्यो भने आफ्नो हाम्रो है कमान बस्तीको मान्छेहरूको रोजीरोटी नै यही हो, रोजीरोटी चल्छ। र चाँडैभन्दा चाँडो यो बाटोको केही निष्कर्ष निचोड चाहिँ तपाईँहरूले निकालिदिनुहोस् होला है। यो एकदमै बनाउनु आवश्यक छ, किनभने अब स्कुल पनि अब सुरु भइसक्यो है, नानीहरू स्टुडेन्टहरू आउँछ हिँडेर है, स्टुडेन्टहरू गाडीमा आउँछ। र यो घटना हुनुभन्दा, यो केही घटना हुनुभन्दाखेरि चाहिँ एकदमै अब तपाईँहरूले पहिला नै सतर्क भएर चाहिँ यो बाटोहरू बनाइदिनु भयो भने चाहिँ अति नै राम्रो हुने थियो है। विशेष त अब यो बाटो बनाउँदाखेरि जति पनि अब हाम्रो गाउँघरको उयसको है, हाम्रो यहाँको अब दिदीबहिनी दाजुभाइ जसको घरहरू छ उहाँहरूले पनि अलिक सपोर्ट गरिदिने है, किनभने बाटो नै ठुलो हो है। बाटो छैन भने अब हामी केही छैनौँ, मेन त हामीलाई बाटो नै चाहिन्छ। र यसरी नालाहरू पनि ठुल्ठुलो बनाएर है, बाटो चाहिँ तपाईँहरूले चाँडैभन्दा चाँडै बाटोको लागि सहयोग गरौँ है। नापेर त जान्छ है, सर्वे त धेरैपल्ट नै भइसक्यो यो बाटोको, तर खै अहिलेसम्म सक्सेस चाहिँ हुन सकेको छैन है। कारण त के हो अब त्यो त म त जान्दिनँ है। नेताज्यूहरूलाई पनि यही अब रिक्वेस्ट छ है कि तपाईँहरूले यो बाटोको लागि चाहिँ एकदम चाँडैभन्दा चाँडो है केही निष्कर्ष चाहिँ निकालिदिनुहोस्, किनभने बर्खा लागिसक्यो है, एकदमै हामीलाई असुविधा छ। हामी त अब यो टी गार्डन है, जति पनि टी गार्डन अब कमान बस्ती नै यही हो। र हाम्रो मेन बाटो यो बाटो, यो बाटोबाट टुरिस्टहरू कति चाहिँ आउँछ दिनमा है, दिनमा आएर हाम्रोतिर तल होमस्टेतिर बसेर यसरी नै हाम्रो कमान बस्तीको जीविका चलिरहेको छ। र विशेष हामीलाई यहाँको सबैभन्दा आवश्यक चाहिँ हामीलाई बाटो नै हो है। यो बाटोहरू चाहिँ अब राम्रो भइदियो भने चाहिँ एकदमै राम्रो हुने थियो है। र बाटोको अवस्थाहरू एकदमै नराम्रो छ र यो बाटोहरू चाहिँ तपाईँहरूले चाँडैभन्दा चाँडै है यो बाटोको केही निष्कर्ष चाहिँ गरिदिनुहोस् होला है। जति पनि हाम्रै भ्यालीको है दाजुभाइ दिदीबहिनीहरू है, जो पनि अब तपाईँहरूले बाटोमा पानी चाहिँ अलिकति पानीहरू अब पाइपहरू अन्त लिक हुन्छ पाइपहरू है, र यो पाइपहरू पनि अलिक बाँधिदिनु होला, किनभने पानी लिक भयो भने बाटो हिलो हुन्छ, बाटो हिलो भयो भने चाहिँ एकदमै अब गाडीहरू स्किड हुन्छ है, कोही बेला बिमारी हुन्छ, बिमारीहरू गाडीमा लाँदै गरेको हुन्छ र उहाँहरूलाई पनि एकदमै असुविधा हुन्छ यो पानीले गर्दाखेरि। त्यही कारण चाहिँ अब दुई हात बिन्ती छ तपाईँहरूलाई जोडेर होइन, तपाईँहरूले पनि बुझिदिनुहोस्। यसरी अब पानीहरू जति बाटोमा बग्छ है त्यति नै अब चिप्लो हुन्छ न है। अब यो चाहिँ एक ठुलो दुर्घटना पनि घट्नु सक्छ र तपाईँहरूले पनि बुझिदिनुहोस्। र हामीलाई चाहिँ यो भेलीको चाहिँ हामीलाई चाहिँ नेताज्यूहरूसँगै हाम्रो होइन मेरो बिन्ती छ कि यहाँनिर एकदम है जति पनि हाम्रो पोलिटिकल पार्टीहरू लिडरहरू है जति पनि छ, तर हामीलाई मेन चाहिने चाहिँ हामीलाई बाटो हो है। किनभने तपाईँहरूलाई भोटको टाइममा सबैले भोट दिएकै छन् है, घरको काम छोडी छोडी एकदमै लाइन लगाएर भए पनि तपाईँहरूलाई जिताएर, तपाईँहरूलाई जिताएर चाहिँ एकदमै तपाईँहरूलाई पठाउँछौँ। तर जितिसकेपछि चाहिँ बाटोको अवस्था चाहिँ यस्तै हुन्छ। हामीलाई चाहिँ एउटा के छ भन्दाखेरि ठुलो चाहिँ हामीलाई है बाटो र पानीको खाँचो है। पानी पनि अब घर जल योजनाको पानीहरू पनि अहिलेसम्म ठिक ढङ्गले हाम्रो कोठेधुरा भेलीमा त अहिलेसम्म खालि त्यो तपाईँको हाइड्रेन्टहरू मात्रै बसेको छ र अरू त केही हुन सकेको छैन, पानी चाहिँ आउनु सकेको छैन। यो पनि अब तपाईँहरूले छानबिन गरेर चाँडोभन्दा चाँडो है हाम्रो पानीहरू पनि तपाईँहरूले हेरिदिनुहोस् होला है। पानीहरूको पनि एकदमै हामीलाई कष्ट छ है, हामीले पहिलादेखि कष्ट भोगेर आएको अझै पनि त्यस्तै छ र हामीलाई पानी र बाटो चाहिँ एकदमै जरुरी छ है। यो विषयमा चाहिँ अब तपाईँहरूले पानी र बाटो चाहिँ बनाइदिनु होला है। र त साथीभाइ है, जति पनि मेरो फेसबुक पेजमा जोडिने हुने मेरो भ्युवर्सहरू छ है, उहाँहरूले यो मेरो भिडियोलाई चाहिँ अब मन परेमा है सेयर लाइक कमेन्ट गरिदिनु होला। जतिभन्दा जति सेयर गरिदिनुहोस् ताकि उहाँ डिपार्टमेन्टसम्म यो कुरा पुगेर चाहिँ है भोलिको दिनमा चाहिँ हाम्रो बाटो पनि एकदमै राम्रो होस् है। हामीले जति पनि हामीलाई दुःख चाहिँ हामीलाई के छ भने आफ्नो आफ्नो गरी खानु त आफ्नो आफ्नो गरी खाइरहेछ है। आज कमान बन्द भएको झन्डै 1.5-2 वर्ष भइसक्यो होइन, र पनि मान्छेहरू अहिले यसो सानोतिनो होमस्टेहरू चलाएर आफ्नो भोलि गरी खाइराख्नु भएको छ होइन, आफ्नो गुजारा गरिराख्नु भएको छ। र मलाई चाहिँ के लाग्छ भनेदेखि हामीलाई चाहिँ समस्या चाहिँ हाम्रो बाटो र पानीको छ है। र विशेष त हाम्रो बाटो चाहिँ तपाईँहरूलाई एकदमै यो बाटोलाई चाहिँ है सोनादा ग्यारेज लाइन ओह्रालो है, ग्यारेज लाइनदेखिको चाहिँ तपाईँको एकदम सिरुबारीसम्म है, सिरुबारीसम्म चाहिँ बाटोको अवस्था एकदमै खराब छ है। र यो चाहिँ चाँडैभन्दा चाँडो चाहिँ तपाईँहरूले अलिकति हेरिदिनु होला यो बाटोलाई है। यो बाटोको अवस्था चाहिँ एकदमै नाजुक छ र हामीलाई चाहिने नै हामीलाई बाटो हो है। र पानी र बाटो चाहिँ एकदमै हामीलाई जरुरी छ। र तपाईँहरूले जति पनि अब तपाईँहरू है आफ्नो कोटभुलीमा बसिराख्नु भएको छ है, तपाईँहरूलाई त अहिलेसम्म हामीले जिताएर पठाएकै हो होइन। र हाम्रो भेलीलाई पनि अलिकति बाटोको धेरै खाँचो छ र हामीलाई चाहिँ अब बाटो चाहिँ जे जसरी हुन्छ है तपाईँहरूले रिपेयरिङ है बनाइदिनु भयो भने चाहिँ अति नै राम्रो हुन्थ्यो है। र म आज यो मेरो सानो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु। र गाइस अब जति पनि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला है। ल आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त हुन्छ।